यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेकी नेत्री भगवती न्यौपाने हुन्छ। न्यौपाने
हजुर,
तपाईँ नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
वर्तमान सरकारले धमाधम नियुक्तिहरू सुरु गर्यो। हिजो सचिव हेरफेर गर्यो, अनि राजदूत नियुक्त गर्यो, सिफारिस गर्यो 18 देशमा। किन यसरी सरुवा बढुवा गर्यो?
हजुर,
प्रदेश प्रमुखमा चाहिँ सरुवा बढुवा कुरा गर्दाखेरि पनि कतिपयलाई हटाइयो, हिजो 3 जनालाई हटाइयो, किन?
अब यो खास गरी यो सरकारले कतिपय चाहिँ आफ्ना अनुकूलतामा राज्यलाई राम्रोसँग, देशलाई राम्रोसँग सञ्चालन गर्नका निम्ति कसको कहाँ आवश्यकता हुन्छ, कसले राम्रोसँग देशलाई योगदान पुर्याउन सक्छ भन्ने हिसाबले सरकारले आफ्नो अनुकूल र देशको निम्ति हित हुने गरी चाहिँ गर्ने कामहरू हो। त्यसैले गर्दाखेरि यो सरकारको आफ्नो कामभित्र पर्ने कुरा भएको हुनाले यसलाई त्यति धेरै अब चर्चा परिचर्चा गरिराख्नु पर्ने विषय जस्तो मलाई लाग्दैन।
होइन, एकै दिन यति धेरै सचिव हेरफेर किन गर्नु पर्यो? ठुलो सङ्ख्यामा कर्मचारी तन्त्रमा पजनी गर्न त चाहेको सरकारले
होइन, मैले त्यही भनिहालेँ नि त, कसलाई कति बेला कहाँ जिम्मेवारी दिँदाखेरि उपयुक्त हुन्छ, कसले कहाँ योगदान गर्दाखेरि चाहिँ त्यो देशको निम्ति पनि हित हुन्छ भन्ने कुरा, संस्थाको निम्ति पनि हित हुन्छ भन्ने कुरालाई मध्यनजर गरेर सरकारले यसमा राम्रो वर्कआउट गरेर गर्ने कुरा हुन्छ कतिपय। त्यसो भएको हुनाले यो चाहिँ सरकारले आफूले पनि राम्रोसँग अध्ययन गर्यो होला नि त, कसलाई कहाँ जिम्मेवारी दिने, कसलाई कहाँ नियुक्ति दिँदाखेरि चाहिँ राम्रो हुन्छ, संस्था राम्रोसँग चल्छ अथवा देशको लाई चाहिँ राम्रो ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने विषयमा सरकारले गहिरो गरी अध्ययन गरेर नै गरे हुन्छ यस्तो विषयहरू। त्यसो भएको हुनाले यसलाई त्यति धेरै एकदमै चर्चाको विषय बनाएर यो बनाउन पर्ने विषय जस्तो चाहिँ मलाई फेरि पनि लाग्दैन ऋषि सर।
होइन। तपाईँहरूले छ नि अब सचिव सरुवा गर्न पाउनुहुन्छ, हेरफेर गर्न पाउनु, त्यो सरकारको कुरा हो। तर हाम्रो देशमा कर्मचारी तन्त्रलाई रिजाएर तपाईँले काम गर्न सक्नु भएन।
हो,
जुनसुकै सरकारले पनि कर्मचारीमाथि नै आक्रमण गर्छ क्या।
होइन, कर्मचारी तन्त्रलाई किन नरिसाउनु?
कर्मचारीहरूलाई नै आफ्नो इन्ट्रेस्टमा काम गरेन भने सरुवा गर्ने, कर्मचारीहरूलाई दुःख दिने, कर्मचारीहरूलाई चाहिँ विश्वासमा लिएर काम गर्नु पर्यो नि त, जोसुकै होस्।
होइन, त्यसलाई कसरी बुझ्ने भन्ने कुरा हो के। कर्मचारीहरूलाई विश्वासमा लिएरै काम गर्ने हो नि। कर्मचारीहरूलाई कम्तीमा कुशलतापूर्वक कार्य सम्पादन गरून् भन्ने हिसाबले नै सरकारले त्यसरी बुझ्ने हो नि त। सरकारले त्यही बुझेर नै हो नि कर्मचारीलाई चाहिँ दुःख दिने त्यो हिसाबले होइन नि त। कति बेला कहाँ कसको के आवश्यकता पर्छ, कसलाई कति बेला कहाँ चाहिँ ल्याएर जिम्मा दिँदाखेरि चाहिँ राम्रोसँग कार्य सम्पादन हुन सक्छ, कुशलतापूर्वक कार्य सम्पादन हुन सक्छ, जनतालाई डेलिभरी दिने कुरामा चाहिँ कहाँ कसरी डेलिभरी दिन सकिन्छ भन्ने कुरालाई हेक्का गरेर गर्ने कुरा हो। त्यसैले यसलाई त्यही ढङ्गले बुझ्दा हुन्छ भन्ने नै लाग्छ मलाई फेरि पनि।
होइन, 18 देशमा राजदूत सिफारिस गर्नुभएको छ हिजो एकै दिन।
हजुर हजुर
अनि भागभण्डामा छ नि प्रदेश प्रमुख नियुक्त भयो हिजो 3वटा प्रदेशमा।
हजुर हजुर हजुर
यो राजनीति भागभण्डा कहिलेसम्म हुन्छ भगवतीजी?
हो।
मेरो प्रश्न
होइन, यो अब भागभण्डा भन्दा पनि यो कस्तो भने अब बहस त विभिन्न ढङ्गले भइराखेको छ होइन। राजदूतहरूको विषयमा पनि अब यो अलिकति फरक खालको मापदण्ड बनाउने हो कि यसलाई अलि केही लामो समय टिक्ने गरी चाहिँ केही चाहिँ त्यस्तो खालको मापदण्ड बनाउने हो कि त्यो मूल्याङ्कनको आधारमा गर्ने हो कि योग्यता क्षमताको आधारमा त्यसलाई चाहिँ खुला ढङ्गले एउटा प्रतिस्पर्धा गराएर गर्ने हो कि भन्ने पनि बहस अहिले चलिराखेको छ। तर आजका दिनसम्म ठ्याक्कै त्यो नभइरहेको अवस्थामा चाहिँ अहिले यो अब यसरी नै हुने गरिराखेको छ। त्यसैले सरकारले फेरि पनि मेरो भनाइ के हो भने अब यो त विगतदेखि नै यसै भइराखेको छ, तर यसलाई सच्याएर जानुपर्छ भन्ने कुरा त अहिले अब चर्चाको विषय पनि छ, छलफलको विषय पनि छ, यो बहसको विषय पनि छ। यो त बिस्तारै यसलाई त्यही ढङ्गले अगाडि बढाउन पर्ने दिन त आउला नै, तर आज चाहिँ अहिले सरकारले जे गरिराखेको छ त्यो आवश्यकताको हिसाबले नै गरेको छ भन्ने ढङ्गले बुझौँ होइन। कुन देशमा कसलाई पठाउने भन्ने कुरा चाहिँ अब सरकारको अधिकारको यो भाग
होइन, योग्य मान्छे चाहियो। राजदूत भनेको छ नि देशको प्रतिनिधि हो, राम्रो मान्छे चाहियो, क्षमतावान मान्छे चाहियो। पार्टीको कार्यकर्तालाई राजदूत बनाउनु भएन।
हो, देशको प्रतिष्ठा बढाउने प्रतिनिधि हो।
मेरो प्रश्न पार्टीलाई छ नि तपाईँहरूले जसरी हरेक क्षेत्रमा छ नि राजनीतिक कार्यकर्ता भर्ती केन्द्र नबनाऊ क्या,
हो, होइन, पार्टीको कार्यकर्तालाई त्यो त हो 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 होइन, त्यो कुरा तपाईँले भनेको कुरा एकदमै सान्दर्भिक कुरा पनि छ।
पार्टीको प्रभाव नपरोस् क्या राजदूतमा।
हो हो, होइन, तपाईँको कुरा एकदम जायज छ, त्यसलाई त अन्यथा ठान्नै सकिँदैन। पार्टीको कार्यकर्ता जानु हुँदैन, अयोग्य मान्छे जानु हुँदैन, सक्षम मान्छे जानुपर्छ। किनभने पार्टी देशको प्रतिष्ठा बढाउने कुरा हो, देशको प्रतिनिधित्व गरेर जाने कुरा हो। त्यसैले गर्दाखेरि आफ्नो देशको हितमा उसले जो व्यक्ति चाहिँ राजदूत भएर जान्छ उसले त्यहाँ बसेर चाहिँ देशको हितमा कति काम गर्न सक्छ, कति योगदान पुर्याउन सक्छ, कति भूमिका खेल्न सक्छ भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दाखेरि राजदूत त्यस्तो मान्छेहरू पठाउनुपर्छ भनेर भन्ने कुरालाई यसलाई जायज तर्क मान्न सकिन्छ। तर सरकारले जहाँसम्म अहिले सरकारले छनौट गरेका व्यक्तित्वहरू एउटा राजनीतिक पार्टीको कार्यकर्ता मात्रै हो, त्यसलाई योगदान गर्न नसक्ने छन्, असक्षम छन् भन्ने पनि त होइन। फेरि त्यो कुरा तपाईँको सँगसँगै म के पनि भन्छु भने सक्षम मान्छे पठाउनु पर्छ भन्ने कुरालाई म चाहिँ पूर्ण रूपमा समर्थन पनि गर्छु। फेरि
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि बाबुजी, जनताका धेरै प्रश्नहरू छन्। अब वर्तमान गठबन्धन काङ्ग्रेस एमाले गठबन्धनले जनताको चाहना अनुसार काम गर्न सक्दैन भनेर हिजो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले के भन्नु भन्दाखेरि काङ्ग्रेस एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउन चाहन्छ भनेर उहाँले तपाईँहरूमाथि गम्भीर आरोप लगाउनु भएको छ।
यो त यो अहिले यतिखेर चाहिँ विभिन्न खालका एउटा रोदन पनि सुनिया छ भन्छु म चाहिँ। यो चाहिँ अनावश्यक, किनभने अहिले जनताको पनि चाहना के थियो भने अब मुलुक यसरी अनिर्णयको बन्दी भएर सधैँ चाहिँ रहन सक्दैन, यस्तो अस्थिरतामा चाहिँ एउटा यो गन्जागोल परिस्थितिमा मुलुक रहन सक्दैन। देश सबै हिसाबले चौपट भयो भने अब देशका ठुला राजनीतिक दल चाहिँ एक ठाउँमा उभिनु पर्दैन भन्ने खालको प्रश्न आम रूपमा भइरहेको बेला सबैले देशका कम्तीमा ठुला पार्टी जनताले धेरै भोट किन दिएको भन्दाखेरि चाहिँ तेस्रो चौथो पाँचौं पार्टीले चाहिँ शासन गर्ने, पहिलो पार्टी दोस्रो पार्टी हेरेर बस्ने त हुन सक्दैन नि त। त्यसैले जनताको म्यान्डेट अनुसार काम गर, ठुला राजनीतिक दल एक ठाउँमा उभिएर काम गर। मुलुकले धेरै दुःख पाइसक्यो, आर्थिक रूपमा मुलुक चौपट भइसक्यो, युवाहरू विदेश पलायन हुने क्रम चाहिँ असाध्यै तीव्र गतिमा भइसक्यो। यस्तो परिस्थितिलाई रोक्नका निम्ति पनि अब त संवेदनशील बन न त ठुला राजनीतिक दल भनेर यो अस्थिरताबाट देशलाई चाहिँ मुक्ति दिनका निम्ति पनि एक ठाउँमा उभिएन त ठुला राजनीतिक दल भनेर आम रूपमा जनताले पनि चासो व्यक्त गरिसके पछाडि त्यो कारणले गर्दाखेरि ठुला राजनीतिक दल एक ठाउँमा आएको, कसैलाई सिद्ध्याउने कसैलाई राख्ने भन्ने कुरै होइन नि। किनभने जनताका मन जित्न त जो कसैले पनि सक्छ नि, जनताका मन जित्न सक्नेहरू चाहिँ कहिले पनि सिद्धिँदैनन्। यो अनावश्यक रूपमा स्टन्टबाजी गर्ने र आफ्ना स्वार्थका निम्ति पार्टी निर्माण गर्ने, विचारहीन पार्टीहरू बनाउने अनि हल्ला बढी गर्ने, जनतालाई अनेक खालका भ्रमहरू छर्ने, त्यसपछि अरू सबै काम नलाग्ने हुन्, हामी मात्रै सबै थोक ठिक हुन् भन्ने, अनि सरकारमा जाँदाखेरि सबैका हैसियत त देखियो नि त, सबैका कर्महरू त जनताले हेर्न पाए नि त। त्यसैले कसैले केही भन्ने ठाउँ छैन, कसैले कसैलाई सकाउने भन्ने हुन्छ र आफ्ना कर्मले स्थापित हुने हो, आफ्ना कामले स्थापित हुने, विचारले स्थापित हुने हो जनताको।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको भनाइ छ नि त, हिजो पार्लियामेन्टमा उहाँले भन्नुभयो नयाँलाई सिद्ध्याएर काङ्ग्रेस एमाले राज गर्ने।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीको अनि काङ्ग्रेस र एमाले सिद्ध्याउँदैमा सिद्धिन्छ त कोही पार्टी? कोही एउटा पार्टीले अर्को पार्टीलाई सिद्ध्याउन चाहेर सिद्धिँदैन नि। आफूले राम्रो काम गर्ने हो भने, एउटा राम्रो विचार भएको पार्टी स्थापित गर्ने हो भने, जनताको मन जित्ने हो भने कुनै पार्टीले कसैलाई सिद्धाएर त सिद्धिँदैन नि त। त्यसो भए त्यही कुरा गर्ने हो भने त एमालेलाई सिद्ध्याउन नि त अनेक खालका घेराबन्दी भएको थियो नि त। सिद्धियो त एमाले? सिद्धिएन नि त। जनताको मन जित्न सक्ने हो भने सिद्धिन्छ र? अनावश्यक हल्ला गर्ने, नचाहिने कुरामा बढी जोड दिने अनि जनतालाई भ्रम छर्ने, स्टन्टमा रमाउने, त्यस्तो भने आफै सिद्धिने हो, त्यो कसैले सिद्ध्याएर सिद्धिने होइन नि त। त्यसो भएर राष्ट्रिय स्वतन्त्र पार्टीको त यो अनौठो मलाई के लाग्छ भने उहाँको देखियो नि त, मैले आकाशका तारा झार्छु, हामी आकाशका तारा झार्छौँ भनेर भन्ने अवसर पाउँदाखेरि केही गर्न पनि नसक्ने अनि आफै अनेक खालका समस्याहरूमा चाहिँ जेलिएर बसेको अवस्था छ। त्यसले गर्दाखेरि ती त जनताले देख्दैनन् र। टिलिक्क टल्किएको आवरण त बाहिर बाहिर देखिने आवरण एकछिन चाहिँ जनतालाई झुक्क्याउनका निम्ति हुन्छ कि त्यो जब त्यो आवरण चाहिँ खुल्न थाल्छ त्यस पछाडिका भित्रका काला धब्बाहरू देखिन थाल्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको स्थिति त्यही होइन र। अनि जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई हिजो जसरी चिने आज त बिस्तारै फरक रहेछ भनेर चाहिँ चिन्न थाले। त्यसो भएको हुनाले यो बाहिर जे भन्नुभएको छ नि कसैले सकाएर सकिँदै सकिँदैन नि। काङ्ग्रेस कसैले सिद्धाएर सकिएको सिद्ध्याउन चाहेर सकिएको पनि छैन, एमाले कसैले सिद्ध्याउन चाहेर पनि त सकिएको छैन नि त। त्यसो भएर जनताको मन जित्ने विचार भएको पार्टीहरू चाहिँ कहिले कसैले सकाउन चाहेर सकिन्न, कहिलेकाहीँ सिटमा तलमाथि हुन्छ होला।
होइन भने यो अनावश्यक चाहिँ सत्ता छोड्नु पर्यो भन्ने खालको रोदन चाहिँ जसरी बाहिर प्रकट भइराखेको छ, यसलाई जनताले त्यही ढङ्गले बुझेका छन् भन्ने लाग्छ मलाई।
होइन भाउजू, प्रश्नहरू हिजो रविजीले भन्नुभयो नि त, अहिलेको अवस्थामा छ नि मैले सहकारीबाट ऋण लिएको प्रमाण देखाऊ।
ए होइन, ती प्रमाणहरू त के हुन्छ भने रविजीले के भन्नुभयो भन्ने कुरासँग सरोकारै होइन, यहाँ त कसले के बोल्छ भन्ने कुरासँग सरोकार होइन नि। प्रमाणहरू भनेको चाहिँ बिस्तारै प्रमाण कसैले कर्तुतै गरेको छ, कसैले चाहिँ एकदमै नाजायज काम गरेको छ, कसैले देशलाई ठग्ने काम गरेको छ भने त्यो प्रमाण त एक न एक पटक प्रमाणित नभइकन छोड्दै छोड्दैन नि। प्रमाण आज होला, भोलि होला, 2 वर्ष पछाडि होला, 5 वर्ष पछाडि होला, 10 वर्ष पछाडि पनि होला। कतिपयको देखिया छैन त, नेताहरूको पनि देखिया छ नि त। कयौँ वर्ष पछाडि पनि, कयौँ वर्ष अगाडि गरेका चाहिँ कर्तुतहरू कयौँ वर्ष पछाडि गएर प्रमाणित पनि भएको छ नि। त्यसैले उहाँले गरेका कमजोरी होलान्, अरूले गरेका कमजोरी होलान्, अथवा उहाँले कमजोरी नै गर्नु भएको छैन होला, भोलि त एक दिन प्रमाणले बोलिहाल्छ नि, किन अहिले बोल्दै हिँडेर केही पनि हुँदैन। त्यसैले उहाँ अलि धेरै बोल्ने नेतामा चाहिँ अहिले सबैभन्दा बढी नै बोल्ने नेतामा चाहिँ उहाँ प्रमाणित हुनुभएको छ। त्यसले धेरै बोल्न पर्दै पर्दैन क्या, रविजीलाई धेरै बोल्न पर्दै पर्दैन। उहाँ राम्रो मान्छे हो, राम्रो काम गर्न सक्नुहुन्छ भने पनि कामले प्रमाणित हुन्छ, काम गर्न सक्नु भएन भने पनि भोलि प्रमाणित हुँदै जाला। भोलि जनताले चाहिँ उहाँलाई त्यही ढङ्गले बुझ्छन् होइन, बुझ्दै आइराखेका पनि छन्। भोलि रविजीले गरेका कतिपय रविजीमाथि उठेका प्रश्नहरू जे छन् ती प्रश्नहरू चाहिँ वैयात हुन्, ती प्रश्नहरू जायज छैनन्, उहाँमाथि अनावश्यक रूपमा लान्छना लगाइएको, आरोपित गरिएको भने पनि त्यही ढङ्गले प्रमाणित होला, होइन भने पनि त प्रमाणित होला नि त। कतिपय कुरा त प्रमाणित हुँदै पनि गएका छन्, भए पनि। त्यसो भएको हुनाले उहाँले मुखले बोलेर त के
जस्तो सहकारी प्रकरणमा तपाईँलाई थाहा छ नि, हिजो संसदीय छानबिन समितिले विदेशमा फरार रहेका 18 जनालाई पक्राउ गर्न निर्देशन दिएको छ फर्काउनको लागि, होइन?
हो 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 हो
अब जीवी राईदेखि ठुल्ठुला मान्छेहरू छन्, जनताका पैसा ठगेकाहरू छन्, अनि वर्तमान सरकारले समातेर ल्याउन सक्छ विदेशबाट?
हो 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 नि, होइन, त्यो त ढिलो चाँडो कोही पनि विदेश हुन्, जहाँ कहीँ गएर सात समुद्र पार गरेर गए पनि तिनीहरू चाहिँ सधैँको निम्ति एकदम उम्किन पाउँछन् भन्ने हुँदै होइन होइन। यो सरकारले ल्याउनुपर्छ, सरकारले चाहिँ जहाँ भए पनि देशलाई ठगेर विदेश गएका पलायन भएका हुन्, जहाँ नेपालमै चाहिँ कतै रहेका हुन्, उनीहरूलाई चाहिँ ल्याउनुपर्छ, कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने सबैको जोड पनि हुनुपर्छ। सरकारले जहाँसम्म लाग्छ त्यो प्रयत्न गर्छ र त्यो गर्छ भन्ने विश्वास पनि छ।
त्यसो भए अब वर्तमान सरकारले छ नि जनताको मन जित्छ, भ्रष्टाचारीलाई कारबाही गर्न सक्छ त?
कारबाही गर्नुपर्छ नि, भ्रष्टाचारीलाई कारबाही गर्नै पर्छ, सुशासन दिनै पर्छ। त्यसैका निम्ति ठुला दलहरू मिल्ने हो कि ठुला दलहरू के का निम्ति मिल्ने हो भन्दाखेरि सत्तामा बस्ने, भागबन्डा गर्ने, बाँडेर खाने भन्नका निम्ति त हुँदै होइन नि। अहिले त्यो सोचका साथ भनेकै होइन नि। अरू कुनै हिसाबले पनि निकास हुनै सकेन, कुनै हिसाबले मुलुकलाई निकास दिन सकिएन। अनेकौं खालका विकल्पहरूको अभ्यास गरियो, ती सबै अभ्यासहरू पनि असफल भएपछि एउटा अभ्यास बाँकी थियो, एउटा विकल्प बाँकी थियो। दुईटा ठुला राजनीतिक दलहरू खास खास बेलामा मिलेका पनि थिए विगतमा, जति बेला देशलाई अप्ठ्यारो पर्यो, जति बेला चाहिँ देशमा लोकतान्त्रिक व्यवस्था ल्याउनु पर्यो, व्यवस्था परिवर्तन गर्न पर्यो, त्यति बेला त यी दलहरू मिलेकै थिए भने अहिले पनि मुलुकलाई सङ्कट पर्यो र यो देश यी दुईटा दल मिल्नुपर्छ भन्ने आवश्यकताले मिलाएको दुईटा दललाई निकास त दिनै पर्छ नि, सुशासन कायम गर्नै पर्छ, भ्रष्टाचारको अन्त्य गर्नै पर्छ, भ्रष्टहरूलाई कारबाही गर्नै पर्छ, नत्र जनतालाई विश्वास कसरी दिलाउने त नि? यो त अन्तिम विकल्प हो नि त। त्यही भएर यी दुईटा दललाई त छुट नै छैन नि। अब पनि असफल हुने छुट छैन, अब पनि सुशासन नदिने भन्ने छुट छँदै छैन नि त। यो त जनताले हेरेर बसेका छन् नि, अन्तिम विकल्प हो यो सरकार, त्यसैले केही गर्छ भनेर जनताले आशा गरेर बसिरहेको अवस्थामा त्यो काम त गर्नै पर्छ नि।
Thank you so much Bhagwati न्यौपानेजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हजुर धन्यवाद।
Thank you so much.
हजुर धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।